ओके, नेक्स्ट क्वेसन रहेको छ यस्तो रहेछ, हेर्नुहोस् त भाइ बहिनी, प्रुफ that, प्रुफै गर्नुपर्ने यहाँनिर है। 1 upon x plus 1 plus 1 upon x minus 1 minus 2x upon x square plus 1 भनेको चाहिँ equals to 8x upon 8 x to the power। अब यसलाई लेफ्ट ह्यान्ड साइडलाई पनि सल्भ गर्नुपर्छ, राइट ह्यान्ड साइडलाई पनि अलिकति सल्भ गर्नुपर्छ होइन। र लेफ्ट ह्यान्ड साइडको भ्यालु पनि त्यति नै, राइट ह्यान्ड साइडको भ्यालु पनि त्यति निकाल्न सक्नुभयो भने तपाईँको प्रुफ भइहाल्छ है। ठिक छ, हो ठिक छ। अब ल लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरौँ, दुइटैलाई अलिअलि सल्भ गर्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडलाई अलिक बढी सल्भ गर्नु हुन्छ, राइट ह्यान्ड साइडलाई बढी सल्भ गर्नु, अलिकति कम सल्भ गर्नुपर्ने हुन्छ है। ठिक छ, त आउन त दुइटैको एउटै आउँछ। Left hand side equals to 1 upon x plus 1 plus 1 upon x minus 1 गरौँ, ठिक छ, minus 2x upon x square plus 1 गरौँ, ठिक छ। यो क्वेसन गरौँ, सल्भ गरौँ, ठिक छ भाइ बहिनीहरू। ओके, सो हामी कहाँबाट स्टार्ट गरौँ, लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ होइन। एलसिएम लिउँ पहिला होइन, दुईवटा फ्र्याक्सनको डिनोमिनेटरको एलसिएम लिउँ पहिला, ठिक छ। त एलसिएम तपाईँको कति आउँछ, x plus 1 into x minus 1 आउँदैछ, ठिक छ। र यहाँनिर 1 इन्टु एक्स माइनस 1 गर्नु होला, तपाईँ एक्स माइनस 1 हुन्छ यहाँनिर, ठिक छ, प्लस एक्स प्लस 1 हुने भयो, ठिक छ, minus 2x upon x square plus 1 equals to, त हेर्नुहोस् त यो माइनस 1 र प्लस 1 तपाईँको के हुने भयो, सब्ट्र्याक्ट हुने भयो, ठिक छ। यो सब्ट्र्याक्ट गरिदिनुहोस्, एक्स प्लस एक्स तपाईँको 2x हुने भयो, 2x लेख्नु होला, upon x plus 1 into x minus 1 multiply गर्दाखेरि एक्स स्क्वायर माइनस 1 हुन्छ, तपाईँलाई सबैलाई थाहा छ यो पक्कै पनि। एक्स स्क्वायर माइनस 1 लेख्नुहोस् यहाँ, minus 2x upon x square plus 1, ठिक छ। त अब यहाँ पनि फेरि एलसिएम लिनु होला, एक्स स्क्वायर माइनस 1 र एक्स स्क्वायर प्लस 1 को एलसिएम लिनु होला। त एलसिएम के आउँछ तपाईँलाई थाहा छ पक्कै पनि होइन, थाहा छैन भने हेर्नुहोस्, थाहा छैन भने हेर्नु होला, x square plus 1 into x square minus 1 तपाईँको एलसिएम हुन्छ है, ठिक छ। ए त अब हेर्नुहोस् 2x के मल्टिप्लाई गर्नु पर्यो, 2x तपाईँले x square plus 1 multiply गर्नु पर्यो होइन, माइनस यो 2x त के मल्टिप्लाई गर्नु पर्यो, x square minus 1 multiply गर्नु पर्यो होइन, ठिक छ। ल त अब अघिको जस्तै गर्ने, हेर्नुहोस् त यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, दुइटै टर्ममा 2x 2x छ, 2x दुइटै टर्मबाट कमन ल्याउँछौँ र कमन ल्याएपछि बाँकी टर्म बाँकीका कुराहरूलाई के गर्छौँ हामी जोड्छौँ होइन। 2x common आइसकेपछि तपाईँको बाँकी के के भयो, फर्स्टमा x plus 1 बचेको छ भने सेकेन्डमा तपाईँको माइनस एक्स छ, यो माइनस पनि छैन, यो माइनसभित्र मल्टिप्लाई हुन्छ, माइनस एक्स स्क्वायर र माइनस इन्टु माइनस 1 गऱ्यो भने प्लस 1 हुन्छ है, ठिक छ। यो फेरि माइनस साइन एकदम खतरनाक चिज हुन्छ कि, यो माइनस साइन यति खतरनाक हुन्छ कि यसले अलिकति दायाँ बायाँलाई चाहिँ युज गर्न चाहिँ हामीले चाहिँ गलत गऱ्यौँ भने, मिस्टेक गऱ्यौँ भने पुरै क्वेसनै मिस्टेक गराइन्छ यसले, ठिक छ। यस्तो हुन्छ, यसले अलिकति ध्यान दिनु होला यो माइनस साइनमा, प्लसमा त्यति केही गर्दै हुँदैन भने माइनस साइनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। X square plus 1 into x minus 1, यो डिनोमिनेटरमा रहेको x square plus 1 into x minus 1लाई multiply गरिदिनुहोस्। मल्टिप्लाई गरेपछि तपाईँको x to the power 4 minus 1 हुन्छ, ठिक छ। के हुन्छ भने x to the power 4 minus 1 हुन्छ। ओके, सो यहाँनिर हुने भयो तपाईँको 2x, अब यहाँ के सब्ट्र्याक्ट हुँदैछ हेर्नुहोस् त, यो हेर्नुहोस् त एक्स स्क्वायर पोजिटिभ र एक्स स्क्वायर नेगेटिभमा छ, यो सब्ट्र्याक्ट भयो, ठिक छ। 2x into 1 plus 1 2 हुने भयो, 2 आयो upon x to the power 4 minus 1, यो तपाईँको हुने भयो 4x upon x to the power 4 minus 1 हुने भयो तपाईँको राइट ह्यान्ड साइड सल्भ गरेर यति आयो। त right hand side, sorry left hand side, left hand side solve गरेर यति आयो। अब राइट ह्यान्ड साइड सल्भ गरेर पनि यति नै आयो भने हाम्रो प्रुफ हुन्छ कि, राइट ह्यान्ड साइडलाई पनि अलिकति सल्भ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त right hand side equals to हाम्रो के छ, right hand side equals to 8x upon x to the power 8 minus 1 1 plus 4x upon x to the power 4 plus 1 हो। र कसै कसैले चाहिँ के गर्छन् भने, म एउटा भनिदिन्छु है, कसै कसैले के गर्छन् भने पहिले यो जुन क्वेसन छ नि क्वेसनलाई नै चेन्ज गरिदिन्छन् कि, क्वेसनलाई कसरी चेन्ज गरिदिन्छ भने यो 4x upon यो छ नि राइट ह्यान्ड साइडमा 4x upon x to the power 4 plus 1 छ नि, यसलाई के गर्छन् भने यो लेफ्ट ह्यान्ड साइडमा ल्याइदिन्छन् कि हो। लेफ्ट ह्यान्ड साइडमा ल्याएर अनि लेफ्ट ह्यान्ड साइडलाई मात्रै सल्भ गर्छन्, अनि त्यसपछि ठ्याक्कै 8x upon x to the power 8 minus 1 पनि आउँछ कि, त्यस्तो पनि गरेको मैले देखेको छु है, ठिक छ। ल त्यस्तो पनि गर्न सकिन्छ है, ठिक छ। Okay, so left hand side गरौँ, लेफ्ट ह्यान्ड साइड सल्भ गरेपछि भइहाल्छ हाम्रो होइन, केही छैन, लामो बन्दैन, अघिको जति नै हुन्छ, धेरै लामो जाँदैन, ठिक छ। ओके, सो यसलाई सल्भ गरौँ। अब यो थाहै छ हामीलाई 8x upon यहाँ तपाईँको हुन्छ x to the power 8 minus 1लाई खोल्दाखेरि तपाईँको कति हुन्छ अरे x to the power 4 plus 1 एकचोटि अनि x to the power 4 minus 1 हुन्छ होइन, यो हुन्छ क्या, ठिक छ। Plus 4x upon x to the power 4 plus 1 हुन्छ। त एलसिएम लिउँ, त एलसिएम लिँदाखेरि तपाईँको कति आउँछ, यहाँ हुन्छ x to the power 4 plus 1 into x to the power 4 minus 1 हुन्छ। र 8x छ यहाँ, 8x लेख्नु पऱ्यो into sorry plus 4 plus 4x, 4xसँग के मल्टिप्लाई गर्नु पऱ्यो, x to the power 4 minus 1 multiply गर्नु पऱ्यो होइन, ठिक छ। त 8x plus 4 multiply गर्दाखेरि भित्र 4x to the power यस्तो गरौँ ल, हेर्नुहोस् है। अब यहाँ के गरौँ भने अलिकति थोरै बट्ठाइ गरौँ होइन, बट्ठाइ के गरौँ भने हेर्नुहोस् होइन, यस्तो नगरौँ, मल्टिप्लाई नगरौँ, तपाईँलाई म सिकाउँछु है। हेर्नुहोस् तपाईँलाई म आइडिया धेरै सिकाउँछु है, आइडिया रोक्नुहोस्। के गरौँ भने यहाँनिर हेर्नुहोस् त, यहाँ 8x छ होइन, यो 8x छ अनि यो टर्ममा के छ, 4x छ। त 4x common निकालिदिनुहोस्, ठिक छ। के गर्नुहोस्, दुईवटाबाट 4x common निकालिदिनुहोस्। दुईवटाबाट 4x common आएपछि त 8x के बच्यो, 2 बच्यो, अनि यहाँ कति बच्यो, x to the power 4 minus 1 बच्यो upon x to the power 4 plus 1 into x to the power 4 minus 1, ठिक छ। त 4x bracket 2बाट 1 घटाउनुहोस्, 2बाट 1 घटाएपछि कति हुन्छ, प्लस 1 हुन्छ होइन। हेर्नुहोस् त x to the power 4 plus 1 भयो, तल पनि x to the power plus 4 plus 1 छ, x to the power 4 minus 1 यो एज it is सारे। अब तल र माथि के भयो, x to the power 4 plus 1 र x to the power 4 plus 1 यो डिभाइड भयो, त हाम्रो के आयो त, हेर्नुहोस् त 4x upon x to the power 4 minus 1 आयो। हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा पनि हामीले यही निकालेको थियौँ, हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइड पनि यही निकालेको थियौँ, राइट ह्यान्ड साइड पनि यही निकालेको थियौँ। त्यसो भए के भयो त्यहाँबाट, यहाँबाट हाम्रो के थाहा भयो त, so therefore left hand side equals to right hand side भयो। त यसरी हाम्रो के भयो, यो पनि प्रुफ भयो, ठिक छ। त यसरी पनि हामीले के गर्यौँ त, प्रुफ गर्न सक्छौँ भाइ, ठिक छ।